प्रदेश विशेषमा आज हामीसँग हुनेछन् माओवादी केन्द्रका दुई सांसद प्रदेश दुई सरकारमा सहभागी, विपक्ष एमाले मात्र। बागमती प्रदेशका 72 स्थानीय तहले बजेट नै ल्याएनन्, नेताका स्वार्थ र भागबण्डा प्रमुख कारण। तस्करीको सामान नियन्त्रणमा लिँदा गृहको चासो, छापा मार्ने प्रहरीमाथि नै छानबिनको निर्देशन। र प्रदेश दुई सरकार बस र बारुण यन्त्र किनेर चलाउन सकेन, मन्त्रीले नै भन्छन् योजना नै बेकार। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक लुम्बिनी प्रदेशले ओझेलमा परेका 100 भन्दा बढी बौद्ध स्थलको संरक्षण गर्न लागेको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
केन्द्रीय गठबन्धन अनुसार नेकपा माओवादी केन्द्र 2 नम्बर प्रदेश सरकारमा सहभागी भएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवको निर्देशनमा आन्तरिक मामिला तथा सञ्चार मन्त्री ज्ञानेन्द्र कुमार यादव र राज्यमन्त्री सरोज सिंह कुशवाहाले मुख्यमन्त्री लालबाबु राउत समक्ष राजीनामा बुझाएको 6 घण्टा नबित्दै माओवादी केन्द्रको तर्फबाट दुईजनाले शनिबार शपथ ग्रहण गरेका हुन्। नवनियुक्त आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले प्रदेश प्रमुख राजेश झाले राज्यमन्त्री रुबी कर्णलाई मुख्यमन्त्री लालबाबु राउतले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। माओवादी केन्द्रलाई सरकारमा सहभागी गराउन जसपाबाट आन्तरिक मामिला तथा सञ्चार मन्त्री रहेका ज्ञानेन्द्र कुमार यादव र आन्तरिक मामिला तथा सञ्चार राज्यमन्त्री रहेका सरोज कुमार सिंहले शनिबार बिहान राजीनामा दिएका थिए। प्रदेश 2 मा जसपाको पूर्ण बहुमतको सरकार रहे पनि केन्द्रीय नेताहरू बीचको किचलोका कारण महन्त ठाकुर पक्षका एक मन्त्री र 3 राज्य मन्त्रीलाई मुख्यमन्त्री लालबाबु राउतले बर्खास्त गरी गएको जेठ 26 गते नै नेपाली कांग्रेस संसदीय दलका नेता राम सरोज यादव सहित नेपाली कांग्रेसका 3 जना मन्त्रीलाई सरकारमा सहभागी गराएका थिए। माओवादी केन्द्र सरकारमा सहभागी भएपछि प्रदेश 2 मा अहिले नेकपा एमाले मात्र प्रतिपक्षमा रहेको छ। माओवादी केन्द्रले आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय नै लिने अडान राखेपछि उपेन्द्र यादवले बाध्य भएर दुईजना मन्त्रीलाई राजीनामा गर्न लगाएका थिए भने महन्त ठाकुर र राजेन्द्र महतो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा लागेपछि सन्तोषजनक कार्य सम्पादन नगरेको भन्दै जितेन्द्र सोनल लगायतका 4 जना मन्त्रीलाई मुख्यमन्त्रीले बर्खास्त गरेका थिए। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत उपेन्द्र यादव पक्षधर हुन्। स्थानीय तहले असार 10 गतेभित्र नयाँ आर्थिक वर्षका लागि बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था छ। तर जनप्रतिनिधि बीचकै विवादका कारण समयमा बजेट ल्याउन नसक्ने स्थानीय तह पनि छन्। जनप्रतिनिधिको व्यक्तिगत स्वार्थ, विवाद तथा दलीय भागबण्डाका कारण नयाँ आर्थिक वर्ष सुरु भइसक्दा पनि 72वटा स्थानीय सरकारले बजेट ल्याउन सकेका छैनन्।
पर्याप्त छलफलपछि गाउँपालिका सभाबाट पारित गर्दै असार 10 मा ल्याइसक्नुपर्ने बजेट धादिङको गजुरी गाउँपालिकामा अहिलेसम्म आएको छैन। अध्यक्ष र उपाध्यक्ष बीचको विवादले गाउँपालिकाको बजेट अन्यलमा छ। गल्छी र रुबी भ्याली गाउँपालिकाको हालत पनि उस्तै छ। 13 स्थानीय तह रहेको धादिङमा 2 नगरपालिका र 1 गाउँपालिकाले मात्रै पूर्ण बजेट ल्याएका छन्।
सम्पन्न भएका योजनाहरू भुक्तानी दिने कुराहरू प्रभावित भएको छ। आन्तरिक आय सङ्कलन नहुँदाखेरि ढुङ्गागिटी बालुवासँग सम्बन्धित चाहिँ राजस्वहरू सङ्कलन नभएको कारणले त्योसँग सम्बन्धित केही हामीले निर्णयहरू गरेका छौँ। त्यो निर्णयहरू कार्यान्वयन गर्ने कुरामा हाम्रो ढिलाइ भएको छ। अध्यक्षज्यू यो कार्यान्वयन गर्ने कुरामा आनाकानी गरिरहनु भएको छ र हामीले दबाब स्वरूप यो कार्यान्वयन नगरिकन बजेट ल्याउने कुरामा अगाडि नबढाउँ भनेर हामीले भनिराखेका छौँ।
मकवानपुरको कैलाश गाउँपालिकाका अध्यक्षले होटेलमै बसेर बजेट बनाएको भन्दै 8 वडा अध्यक्ष र उपाध्यक्षले विरोध गरेका छन्। अध्यक्षले प्रक्रिया छलेर नीति तथा कार्यक्रम पास गरिएको दिनकै मिति राखेर बजेट ल्याएको भन्दै उनीहरू विरोधमा उत्रिएका हुन्। उपाध्यक्षसहित बहुमत जनप्रतिनिधिले बजेटमाथिको छलफल बहिष्कार गरेका छन्।
नीतिगत तहमा हुनुहुने उहाँहरूको चाहिँ एक प्रकारको तयारी नपुगेको कारणले गर्दाखेरि पनि गाउँसभा चाहिँ हामीले यो संवैधानिक भनौँ न समयभन्दा, संविधानले तोकेको समयभन्दा, कानुन तोकेको समयभन्दा चाहिँ पछि हामीले गर्नुपर्ने हुन्छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 को 71(1) अनुसार कार्यपालिकाबाट स्वीकृत गराई असार 10 गतेभित्र बजेट सभामा पेश गर्नुपर्ने उल्लेख छ। तर ऐनमा उल्लेख भएको मितिमा ललितपुर महानगरपालिका सहित देशभरका 72 स्थानीय तहले बजेट सभामा पेश गर्नै सकेनन्। निर्धारित समयमा बजेट ल्याउन नसक्नुले जनप्रतिनिधि आर्थिक अनुशासनको दायरामा नरहेको देखाएको छ। धेरैजसो पालिकाले सङ्घ र प्रदेशबाट आउने बजेटलाई बहाना बनाएर एकमुष्ट बजेट ल्याउने र मनपरी खर्च गर्ने गरेका छन्। यसले अनियमितता बढ्दै गएको छ। जनप्रतिनिधिले आफू अनुकूल रकम तथा कार्यक्रम बाँडेका त छन् नै, कानुन नै मिचेर आफूले चाहेको समयमा बजेट ल्याउने प्रवृत्ति बढ्दो छ।
पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, स्थानीय कृषि, वनका कार्यक्रमहरू चाहिँ नि यसरी 10 गते बजेट आइसकेपछि रातो किताबमा पर्नुपर्ने थियो। पहिला नपार्ने, पछि गएर चाहिँ नि ब्रेकडाउन गर्ने, यो विगतको परिपाटीदेखि अहिलेसम्म यो परिपाटी बढेर गएको छ। यसले गर्दा बजेट अनुशासनमा कमी बढ्न गयो, कमी हुन गयो भने आर्थिक अनियमितता बढ्ने श्रृङ्खला झन बढ्दै जाने स्थिति रह्यो।
जनप्रतिनिधिले आफू अनुकूल रकम तथा कार्यक्रम बाँडेका त छन् नै, कानुन नै मिचेर आफूले चाहेको समयमा बजेट ल्याउने प्रवृत्ति बढ्दो छ। यस्तो मनलाग्दीले पारदर्शिता र सुशासनमा तल्लो तहबाटै चुनौती देखिएको छ। कान्तिपुर समाचारका लागि मकवानपुर, दोलखा र रामेछाप सहकर्मी बालकृष्ण अधिकारी, केदार शिवाकोटी र दीपक भट्टका साथ पोषनाथ अधिकारी, धादिङ।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
पश्चिम नेपालको सीमावर्ती व्यापारिक नगर नेपालगञ्जमा सङ्गठित रूपमा अवैध धन्दा हुँदै आएको छ। प्रहरी प्रमुख फेरबदल भएको केही समय भन्सार छलीका वस्तु ठूलो परिमाणमा नियन्त्रणमा लिने र बिस्तारै पुरानै लयमा फर्किने गर्छ। तर तस्कर र प्रहरीसँगै गृह मन्त्रालयको समेत अनौठो सक्रियता देखिएको छ।
जिल्ला प्रहरीमा नेतृत्व परिवर्तन भए लगतै असार 19 गते दिउँसो बाँकेको सीमानाका स्थित जमुनाका मोनु कबडियाले नाकाबाट 5 किलोमिटर उत्तर वडा नम्बर 7 स्थित अरविन्द पछाइको घरको कोठा भाडामा लिई लुकाई छिपाई राखेको करिब 8 लाख रुपैयाँ मूल्य बराबरको अवैध सामान प्रहरीले फेला पार्यो। जबकि प्रहरीको अघिल्लो नेतृत्व ओम बहादुर राणा सरुवा नहुँदासम्म कबडियाको अवैध धन्दा निर्वाध चल्दै आएको थियो। तर नेतृत्व परिवर्तन भए लगतै छापा पर्यो। भर्खरै सरुवा भई आएका प्रहरी प्रमुखले अघिल्ला प्रमुखले थाहै नपाए झैँ गरेको भण्डारण कक्षबाट विभिन्न मोटरसाइकल तथा गाडीको पाटपूर्जा र कपडा लगायतका सामग्री नियन्त्रणमा लिई भन्सारलाई बुझाए पनि मुख्य नाइके कबडिया फरार छन्।
खोज तलास गर्छौँ, ऊ हाम्रो नजरमा फरार छ, उसँग पनि हामीले कुनै न कुनै दिन त पक्राउ पर्ला। पक्राउ परेपछि फेरि थप कारवाहीका लागि हामी भन्सार कार्यालयमा पठाउँछौँ।
पछिल्लो यो घटनाले गृह मन्त्रालयसम्म अवैध धन्दाका नाइकेको पकड रहेको पुष्टि गर्नुका साथै नेपालगञ्ज सीमा नाकाबाट हुँदै आएको तस्करी संस्थागत भइसकेको सङ्केत समेत गरेको छ। किनकि छापा मारेको भोलिपल्टै गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालय बाँकेलाई पत्र नै पठाएर उक्त घटनाको छानबिन गर्न निर्देशन दिएको गृह प्रशासनका एक अधिकृतले बताएका छन्। गृहले बाँकेका यी नयाँ प्रहरी प्रमुखले अवैध धन्दा गर्दै आएका नेपालगञ्जका अन्य 12 जना व्यापारीसँग मिलेर कबडियाको वस्तु नियन्त्रणमा लिएको भन्ने उजुरीका आधारमा छानबिन गर्न पत्राचार गरेको बुझिएको छ। मन्त्रालयको यस्तो सक्रियताले कबडियाको कहाँसम्म पहुँच र पकड रहेछ भन्ने प्रश्न पार्छ।
भारतबाट अवैध तस्करी गरेर लाउने सामानहरू जुन बिना भन्सार र राजकरलाई कर नतिरेर आउँछ, तिनीहरूसँग जुन भन्सार तिरेर लाउने व्यापारी हुन्छ, कम्पिटिसन गर्न नसकेर त्यस्तो अवस्थामा यहाँको व्यवसायहरू चौपट भइरहेको हुन्छ।
राजनीतिक आडमा सीमा नाका क्षेत्रबाट अवैध धन्दा हुँदै आएको छ।
यसपटक गृह मन्त्रालयले प्रहरी प्रमुखमाथि नै अंकुश लगाउन लेखेको पत्रले नेपालगञ्जको तस्करी संस्थागत हुँदै गएको छ भनी व्यापारीले गर्दै आएको आशंकाप्रति थप बल पुर्याएको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
प्रदेश परिवहनको अवधारणा अनुसार प्रदेश 2 सरकारले एक वर्ष अघि 5वटा सुविधा सम्पन्न बस खरिद गरिए पनि सञ्चालन भएका छैनन्। कार्यविधि तयार नगरिँदै खरिद गरी खुला स्थानमा राखिएका बसहरू घाम र पानीले बिग्रन थालेका छन्। यता 3 महिना अघि खरिद गरिएका 9वटा बारुण यन्त्र पनि प्रयोगविहीन भएका छन्।
प्रदेशका 8वटै जिल्लालाई जोड्ने गरी प्रदेश परिवहनको अवधारणा अनुसार 5वटा वातानुकूलित सुविधा सम्पन्न बस खरिद गरिए पनि अझै सञ्चालन गरिएको छैन। कार्यविधि तयार नगर्दै गएको आर्थिक वर्षको सुरुमै 3,39,90,000 रुपैयाँमा खरिद गरिएका ती बस 8 महिनादेखि मन्त्रालय परिसरमा अल्पत्र अवस्थामा छन्।
प्रत्येक 5-5 मिनटमा बसहरू छुटिरहन्छ। अब यस्तो अवस्थामा सरकारले प्रदेशमा बस सञ्चालन गर्नु अरू केही होइन, यो जम्मै कमिसन खानको लागि, तत्कालीन मन्त्रीज्यूले कमिसन खानको लागि यो 4 करोड रुपियाँ बर्बाद गरे हो।
जनता समाजवादी पार्टी दुई कित्तामा विभाजित भएपछि प्रदेश 2 मा महन्त ठाकुर पक्षधर मन्त्री जितेन्द्र सोनललाई मुख्यमन्त्री लालबाबु राउतले बर्खास्त गरेर काङ्ग्रेसका नेता रामसरोज यादवलाई भौतिक पूर्वाधार विकास मन्त्री बनाएका छन्। नवनियुक्त मन्त्री यादव भने प्रदेशमा बस सेवा सञ्चालन गर्ने योजना नै बेकार रहेको तर्क गर्छन्।
कानुनका विज्ञहरूलाई सब मिलाएर हामी एउटा टिआर बनाउँछौँ, त्यसपछि त्यसको निर्णय गर्छौँ।
प्रदेश परिवहन जस्तै प्रदेश 2 सरकारले कोरोना महामारीको दोस्रो लहरका बेला खरिद गरेका 9वटा बारुण यन्त्र पनि प्रयोगविहीन भएका छन्। 5 करोडको लागतमा खरिद गरिएका बारुण यन्त्र 8वटै जिल्ला प्रशासन कार्यालय र एउटा प्रदेश प्रहरी कार्यालयलाई उपलब्ध गराइने आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादवले बताए पनि हालसम्म ती बारुण यन्त्र बेवारिसे अवस्थामा थन्काइएका छन्।
अब तुरन्तै एउटा कार्यक्रम हामी आयोजना गरेर सुरक्षाकर्मीलाई हस्तान्तरण गर्न गइरहेछौँ।
कार्यविधि तयार गरी बस तथा बारुण यन्त्र खरिद गरिएको भए सञ्चालन हुने थियो। कमिसनको खेलमा परेर बस र बारुण यन्त्र खरिदमा बजार मूल्यभन्दा बढी रकम खर्चिएको प्रदेश सरकारलाई आरोप लागेको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
विश्वका बौद्ध मार्गीहरूको आस्थाको केन्द्र हो बुद्ध जन्मस्थल लुम्बिनी। लुम्बिनीसँगै गौतम बुद्धको 29 वर्ष बिताएको कपिलवस्तुमा 100 भन्दा बढी बौद्ध स्थल छन्, जहाँ बौद्ध मार्गीहरू पुग्न र पुण्य लाभ गर्न चाहन्छन्। संरक्षण र सम्वर्धनको अभावले ओझेलमा परेको बौद्ध क्षेत्रको पछिल्लो समय खोजी र संरक्षण गर्न थालिएको छ।
कपिलवस्तुलाई बौद्ध संस्कृति र सम्पदाका हिसाबले खुला संग्रहालय मानिन्छ, जहाँ गौतम बुद्धले 29 वर्ष बिताएको तिलौराकोट, कर्कुछन्द बुद्ध जन्मेको गोटीहबा, कनकमणि बुद्ध जन्मेको निक्लीहबा, गौतम बुद्धले पहिलो पटक मातापिता भेटेको कुदान, भिक्षुहरूको सामूहिक वध गरेको संग्रहबा, अरौराकोट लगायत 100 बढी पुरातात्विक स्थल छन्, जहाँ बौद्ध मार्गीहरू पुग्न र पुण्यलाभ गर्न चाहन्छन्। तर अझै पनि धेरै स्थलको अध्ययन, अनुसन्धान, उत्खनन, पहिचान र संरक्षण हुन सकेको छैन।
सुरु सुरुमा हामी आउने बेलामा यो ठाउँमा कपिलवस्तु कुनै पनि ठाउँमा बुद्ध मूर्ति थिएन। धेरै चेतना जागेको छ नेपाल भ्रमण वर्ष 1998 पछि र अहिले धेरै राम्रो भएको देखेको छु।
बुद्ध जन्मस्थलको संरक्षणसँगै पर्यटन प्रवर्धन गर्न भन्दै लुम्बिनी प्रदेश सरकारले कपिलवस्तुका बौद्ध क्षेत्रको प्रवर्धनमा काम थालेको छ, जसमा बौद्ध संस्कृति अनुसारका रीतिरिवाज मनाउने, अतिक्रमणमा परेका बौद्ध स्थल खाली गर्ने, तिनको अनुसन्धान गर्ने र आसपासमा पर्यटक पुग्ने पूर्वाधार बनाउने काम भएका छन्। शनिबार गोटी हवामा कर्कुछन्द बुद्ध र निक्ली हवामा कनकमणि बुद्धको पूर्णकदको प्रतिमा समेत अनावरण गरियो, जहाँ सुन्दर बगैँचा बनाएर बौद्धकालीन वृक्षहरू समेत रोपिएका छन्।
लुम्बिनी, तिलौराकोट अनि मायादेव, देवदह लगायत र रामग्राम लगायतको क्षेत्रलाई प्रदेशकै नमुना बनाउने, विश्वकै नमुना बनाउने भनेर प्रदेश सरकार अगाडि बढेको।
पर्यटकहरूलाई कमसेकम एक दिन यहाँ तौलियामा कपिलवस्तु जिल्लामा भुलाउन पाए विकासमा, हाम्रो पर्यटन विकासमा टेवा पुग्ने थियो।
बुद्ध जन्मस्थल लुम्बिनीलाई भौतिक पूर्वाधारले सम्पन्न बनाए पनि पर्यटकको बसाई अवधि बढाउन र पर्यटन प्रवर्धन गर्न सकिएको छैन। कपिलवस्तुका बौद्ध सम्पदाको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने हो भने लुम्बिनी आएका पर्यटकलाई कपिलवस्तु लैजान र पर्यटकको बसाई अवधि बढाउन सकिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, गोटीहवा, कपिलवस्तु।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.